विशेष गरी तिनाउं गाउँपालिकाले यो सत्यवती मन्दिरलाई एउटा आफ्नो एकदम महत्त्वपूर्ण गहनाको रूपमा लिएको छ। यो मन्दिर यो तिनाउं गाउँपालिकाको महत्त्वपूर्ण गहना हो भन्ने कुरा हामी सबै जनप्रतिनिधिहरूले बुझेका छौँ र यस मन्दिरलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ, यसको विकास गर्नुपर्छ र यसलाई यो मन्दिरलाई कसरी हुन्छ अलिकति धार्मिक पर्यटकीय क्षेत्रको रूपमा लानुपर्छ भन्ने हिसाबमा तिनाउं गाउँपालिकाले चासो लिएको छ। यो गर्दै गर्दा हामी निर्वाचित भएर आइसकेपछि यो मन्दिरका भेटीहरूलाई व्यवस्थित रूपले जुन भक्तजनहरूले धर्मका आस्थाको रूपमा चढाएको भेटीलाई व्यवस्थित रूपले परिचालन गर्नुपर्छ भन्ने हिसाबले हाम्रो गाउँपालिकाले कार्यपालिकाले निर्णय गरेर यहाँको भेटीहरूलाई व्यवस्थित रूपले गर्ने र त्यो व्यवस्थित रूपले चाहिँ त्यो भेटीहरूलाई सङ्कलन गर्ने र त्यसलाई लगेर ब्याङ्कमा चाहिँ मन्दिर व्यवस्थापन समितिको नाममा जम्मा गर्ने र मन्दिर व्यवस्थापन समितिले पारदर्शी हिसाबले चाहिँ त्यो भेटीलाई यही मन्दिरका आसपासमा खर्च गर्ने भन्ने कुरा अन्तर्गत आज तपाईँहरूले यो कार्यक्रम गर्दै गरेको नयाँ सचिवालय पनि त्यही मन्दिरको भेटीबाट निर्माण हुँदैछ हैन। त्यसैको लगत्तै हामीले डिपिआर पनि तयार गरेको छौँ, एउटा एउटा मोडालिटी तयार पारिसकेका छौँ, डिपिआर भइसकेको छ, त्यो डिपिआर अन्तर्गतै काम गरेका छौँ। यो सचिवालय पनि डिपिआर अन्तर्गत भएको छ। अब अहिले चाहिँ गाउँपालिका र मन्दिर व्यवस्थापन समितिको लागत साझेदारीमा डिपिआरमा 64 लाख रुपियाँ बजेटमा चाहिँ मन्दिर सम्पन्न हुने भनेर चाहिँ भएको छ। त्यही अन्तर्गत अहिले बजेट विनियोजित भएको छ र त्यो हामीले चाहिँ अहिले तुरुन्तै यो मन्दिरको चाहिँ मेला सम्पन्न भइसकेपछि हामी यो टेन्डर खोल्ने प्रक्रियामा अगाडि बढ्नेछौँ र गाउँपालिकाले 50% र मन्दिर व्यवस्थापन समितिले 50% लागतमा चाहिँ मन्दिर निर्माणका कार्य चाहिँ अगाडि बढाउने छौँ भन्ने कुरामा छ। लगायतका बाटोहरूमा हामीले अब अहिले आउँदै गर्दा गत वर्ष पुल नबनेर तलै होम पाइप राखेर होम पाइपबाट आउनुपर्ने थियो, खोला तरेर आउनुपर्ने थियो भने यो साल हामी प्रदेश सरकारले केही वर्ष अगाडि अघिल्लो के अरे हामी आउनुभन्दा अगाडिको सरकारको पालामा यो चाहिँ पुल सुरुवात गर्यो, तर त्यो यसको इस्टिमेट फेल भएर लामो समयसम्म ओझेल पर्यो, पुल बन्न सकेन र हामी पटक पटक चाहिँ प्रदेश सरकारसँग घचघचाइरह्यौँ र त्यो पुलको इस्टिमेट फेल भइसकेपछि पुल बन्ने कि नबन्ने दोधारमा बसिराखेको थियो र हामीले प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्रालयसँग कोअर्डिनेसन गरेर पुललाई फेरि जसरी पनि बनाउनु पर्छ, एउटा हाम्रो सत्यवती जाने के अरे एउटा धार्मिक पर्यटकीय क्षेत्र, महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्रमा रहेको सत्यवती मन्दिर जाने पुल हो र त्यहाँका जनताहरूले पनि बर्खाको समयमा पालिकासँग पनि टाढा हुने एउटा टापु जस्तो भएको हिसाबले हामीले चाहिँ पटक पटक चाहिँ प्रदेश सरकारसँग कोअर्डिनेसन गरिसकेपछि उहाँले कन्सल्टेन्सी फेरि हायर गरेर त्यसलाई रिइस्टिमेट गरेर त्यसको मूल्याङ्कन वृद्धि गरेर त्यसलाई व्यवस्थित के अरे वृद्धि गरेर अनि त्यसलाई पुल निर्माणमा फेरि प्रक्रिया अगाडि बढायो र आज पुल सम्पन्न भएर त्यही पुल मार्फतबाट हामी आएका छौँ भने र मैले चाहिँ अर्थ मन्त्रालयसँग पटक पटक यो चाहिँ सत्यवती मन्दिरको महिमा बारेमा बुझिसकेपछि मान्य विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुने बेलामा गत वर्ष उहाँले 5 करोड बजेट हालिदिनु भयो। त्यही अन्तर्गत अहिले पाटो स्तरोन्नति भएको छ भने अहिले पनि 3 करोड बजेट भएर बजेट विनियोजित गरेर यो आर्थिक वर्षमा 3 करोड बजेट विनियोजित भएर अहिले टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। यसले गर्दा यहाँको बाटोलाई अब स्तरोन्नति हुन्छ भन्ने कुरो हामी एकदमै विश्वस्त छौँ र गाउँपालिकाले स्थानीय सरकारले पनि यहाँ गर्न पर्ने बजेटका विषयहरूमा चाहिँ एकदमै ध्यान दिएको छ। अहिले पनि हामी यो बाटोलाई कसरी सञ्चालन गर्ने, आउने भक्तजनहरूलाई सहज रूपले कसरी यहाँ के अरे पूजा भक्तजनहरूलाई यो चाहिँ पूजा गर्न आउने वातावरण कसरी बन्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले निकै चासो र चिन्ता लिएर हामी आएका छौँ। अध्यक्ष, उपाध्यक्ष, प्रवक्ता लगायत वडा अध्यक्ष र आज कार्यपालिकामा पनि यो विषयमा लामो छलफल भएको छ। हामीले यो चाहिँ गाडी सञ्चालन गर्दाखेरि हुने समस्या, यो गत वर्ष चाहिँ तपाईँहरूले अघि सोधे जस्तै बाटो जामले चाहिँ धेरै भक्तजनहरू अल्पत्र परेको स्थितिले हामीले मध्यनजर राख्दै अब यसलाई कसरी व्यवस्थापन गर्ने र गाडी कसरी सञ्चालन गर्ने भन्ने कुरामा हामी कार्यपालिका छलफल गरेका छौँ र यातायात व्यवसायीसँग पनि छलफल गर्ने चाहिँ कुरा अगाडि बढेको छ र आज सुरक्षाकर्मी सुरक्षाका कुराहरूमा पनि सुरक्षाकर्मीहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर यहाँको सुरक्षा राम्रोसँग दिने, व्यवस्थित रूपले यहाँको आउने भक्तजनहरूले सुरक्षित यहाँ पूजा आफ्नो पूजा गर्ने एउटा वातावरण बनाउने भन्ने कुरामा चाहिँ हामी लागेका छौँ र जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय लगायतका सुरक्षा निकायहरूसँग पनि हामी कोअर्डिनेसन गरेर अगाडि बढेका छौँ र यो पोखरीको विषयमा।